ल मैले चाहिँ मोनिकालाई भर्खर कति 5:30 हुन लागेको छ कि कति हौ,
होला।
घडी पनि आउँदैन त यत्रो घडी। अहिले 5:45 हुँदैछ। अनि रेडी भएर हेर्नु, रेडी भएर अब हामी सब्जी लिन जाँदैछौँ, तरकारी लिनु परतिर। Let you know guys, आजको हाम्रो भ्लग यहीँबाट सुरु भयो है। म छु यहाँ कुर्तामा ब्लू एन्ड येल्लो, हामी निस्केको अब। ल मोनिका दिदी फर्ममा आइसक्नु भयो, फर्ममा झुम्का लगाएर। तपाईँहरू हेर्न सक्नुहुन्छ मौसम यस्तो छ, पानी परेर झुम्का लगाएर। ल दुईजना कुर्ता लगाएर सरर तरकारी लिन गयौँ हामी छालिङतिर। मोनिकाले आजकल त्यो भेट्ने केटाहरू जस्तै बाइक कुदाउनु थालेको छ, घुवाई घुवाई पारेर। के भन्नु, पहिले पहिले मोनिकाको पछाडि बस्दा आनन्द हुन्थ्यो, आजकल जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहुँ लोक उजागर, जय कपीस तिहुँ लोक उजागर, के अरे रामदूत अतुलित बलधाम अञ्जनी पुत्र पवन सुत नाम भन्नुपर्छ। कतिको स्पिडमा छ? बचा लेना भगवान, मुझे बचा लेना। के भनौँ म, के भनौँ, कहाँ झापामा, झापा तराईतिर हिँडे जस्तो लाग्यो है मलाई। यस्तै हो बाइक राइडमा यस्तै साथीहरू, वरिपरि हेर्ने, घरबारीहरू हेर्ने। अब चाहिँ विन्डचिटर नलाएर आएको, अब चाहिँ काम्दैछु म पानी परेको मौसममा। हिरोनी भएर आएको त्यस्तै भयो सायद। के भनौँ ल, हामी त झापातिर लाग्यौँ है साथीहरू। काठमाडौँको झापा चाहिँ यतैतिर हो। र तराई यो माथि यसै ठ्याक्कै यस्तै छ क्या, झापा यस्तै छैन। अनि इन्ड हुन्छ अनि इलाम चाहिँ त्यस्तै माथि छ क्या बोर्डरमा। मलाई चाहिँ घरको याद आयो है साथीहरू। त्यहाँ सनसेट पनि हुँदैछ जस्तो छ है पर।
सो भिडियो भन्दा नि भिडियो पछाडिको भ्यू चाहिँ मोस्ट इम्पोर्टेन्ट भएको भएर हामीले बिच बाटोमा रोकेर फोटोहरू सुट गऱ्यौँ। अनि त्यसपछि सन्ध्या एज युजुअल।
हेर्नु हेर्नु हेर्नु, यता देखाउँछु त।
ओके,
This is view.
धेरै बेर सहरमा बसिसकेपछि यस्तो हुन्छ, गाउँहरूमा त अब दिनकै देखिरहेको हो, अब यहाँ कहिले काहीँ देखिनको लागि चाहिँ एक्साइटमेन्ट धान बाली।
ल हामी अब तपाईँहरूलाई ब्याक गरेर देखाउँछौँ है त भ्यू कस्तो छ भनेर। यो चाहिँ बाइक छ हाम्रो बसन्ती, यहाँ हुन्छ हाम्रो राइडर मोनिका। आज उहाँको लुक हेर्नु, अलिक पछाडि त पछाडि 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 पछाडि। अनि यहाँ छ अनि भ्यू दसैँको भ्यू छ। अहिले चाहिँ भर्खर पानी परेर यस्तो भएको छ। धानबारी धानबारी धानबारी। ल अब चाहिँ हामी खास यता सब्जी लिन आएको। ल के के हेर्ने, भ्यू हेर्ने कि रोड हेर्ने कि ड्राइभिङ स्किल्स हेर्ने कि सब छ। मौसम पनि यस्तो छ। अघि नलडाउ है, म फोटो खिच्नु बाँकी छ भनेको अब साथीले। हेर्नु काठमाडौँ सहर लाग्छ रहर। भ्यू हेर्नु भ्यू। म भ्यू देखेर आत्तिएर मोनिकालाई गाडी रोक न भनेको, बाइकलाई गाडी भन्यो भनेर हाँस्दै थिएँ। यस्तरी पछाडि फर्केर हेरेको त भ्यू देख्दिनँ भने। के भन्नु छ हेर्नु न।
ओके, मेरो फोटो खिच्ने स्किल्स छैन है, न भिडियो खिच्ने स्किल्स छ।
मोनिकालाई गाडी रोक्न लगाएर मैले। Still I want to show you the view. म सन्ध्या, यता सन्ध्या, सबैतिर सन्ध्या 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 सन्ध्या। So beautiful, so elegant, just looking like a wow. मोनिकाले आफ्नो गाडी स्टार्ट गर्यो। View view
View view, oh nice view यार। यसो फोटो खिच्छ त त्यो म्याक्सिमम् कस्टमर चाइनिज नै आउँछ।
कपाल फरर।
ड्राइभिङ सिकाउन कति लाग्छ
कसैले 5000मा सिकाउँछ, कसैले 10,000मा पनि सिकाउँछ। युट्युबमा हेऱ्यो भने फ्रीमा सिकाइदिन्छ। एउटा बुक किन्नुपर्छ। त्यो एनिमी हेर्दा पनि हुन्छ। के ड्रामा सिक्ने भए के ड्रामावाला, के ए सरी कोरियन ल्याङ्ग्वेज सिक्ने भए के ड्रामा हेर्दा नि हुन्छ। चाइनिज सिक्ने भए चाइनिज ड्रामा हेऱ्यो हुन्छ। चाइनिज के ड्रामा त भन्नु मिल्दैन होला। ल हामी चाहिँ मोनिकाको अजी, खास चाहिँ मोनिकाले अजी भन्नुपर्ने हो कि नेवानी भएर, तर उसले भन्दिनँ।
ल ओके।
हामी आइसक्यौँ, तरकारी लिनु।
अच्छा जाडो टुप्पी ठाडो। ल त्यहाँ राखेर कसरी फुतुतुतु हिँड्दै आउनुहुन्छ हेर्नु है। जलवा देऊ नि जलवा। Rider rider.
Finally हामी आफ्नो डेस्टिनेसनमा आइसक्यो। आजको डेस्टिनेसन सर्ट टर्म डेस्टिनेसन जुन तरकारी लिन डेस्टिनेसन
तरकारी लिन आएको भने डेस्टिनेसन भन्दै हाम्रो हरेक भिडियोमा डेस्टिनेसन भनेरै।
तरकारी लिन आएको डेस्टिनेसन। सो बिचमा चाहिँ अलिकति डिस्ट्र्याक्सन भयो, धेरै पछि निस्केको भएर होला त्यस्तोहरू।
And that was a very beautiful distraction.
Beautiful distraction. अब हामी तरकारी लिन्छौँ। Also यो चाहिँ यसरी पुरै काठमाडौँको भ्यू देखिन्छ, जुन चाहिँ पल्युसन त्यत्रो पानी परेर पनि पल्युसन छ बाहिर। हामी त्यहाँबाट हामी निस्किन्छौँ। होप जुगा नलागोस्, यस्तो राम्रो कपडा लगाएर आएको भएर जुगा लगाउने एक्सपेक्टेसन छ छैन मसँग।
यहाँ त के लेखेको छ?
सिंहको चौर
सिंहको चौरबाट हामी जाँदैछौँ भक्तपुर।
भक्तपुर।
यो नि भक्तपुरै हो होइन कि भक्तपुर पर्दैन?
यो नि भक्तपुर पर्छ पर्छ, भक्तपुरै पर्छ।
भक्तपुरै पर्छ अरे।
भक्तपुर के अरे यो ऊ पर्छ, चाङ्गुनारायण, चाङ्गुनारायण पर्छ यो।
खोइ मेरो छाया। ल त्यो म पछाडि पक्रिन्छु।
हामी यहाँसम्म आयो होइन।
के चाहिँ बिर्स्यौ?
ए रहेछ, यहाँ रहेछ झन् मैले बाइकको चाबी,
म
बाइकको चाबी होइन तिमी बोक्छौ यो।
यसो गर न, त्यो झोला तल राख, पछाडि उयो गर्छु।
यो चाहिँ म गरेर त्यहाँ राख, त्यो चाहिँ त्यहाँ राख, होइन यहाँ यहाँ
यसलाई यता कता हालौँ? यहाँ हालौँ। चाहिँ फुल हो। अनि
यो तिमी बोक, खोइ चाबी देऊ, हेलमेट पनि देऊ।
एकछिन ल, अझै त्यहाँनिर सनसेट हुँदैछ हेर्नु न। ओहो म त के भनौँ, कता शान्त है यता। गाडी कुदै कुदै गर्छु उता त। मान्छेको लुगा हेर्नुहोस्, अनि त्यसपछि बाइक हेर्नुहोस्, अब हेर हेलमेट हेर्नुहोस् है। ब्लिस, ब्लिसको मिनिङ के हो? Joy, happy. ल।
मनै छ। झोला यस्तरी राख्यौँ र अब हामी लाग्यौँ, let's go. Vlog चाहिँ हामीले साँच्चीकै बनाउनु चाहिँ पर्ने हो कि, तर हाम्रो यस्तै हुन्छ, कोइन्सिडेन्ट हुन्छ, कोइन्सिडेन्ट पनि हुँदैन, अनप्लान्ड हुन्छ, अनप्लान्ड हुन्छ। अनि यस्तै यस्तै राम्रो राम्रो ठाउँहरू देख्न पाउँछौँ। के भन्ने, ओहो ओहो मुस्ताङमा हो।
टेप यहाँ छ होला, यहाँ गएर त बत्तीहरू यहाँ छ।
ओ यो हुँदैन, नेक्स्ट टाइम बनाउन मोनिका, यो अँध्यारोमा अहिले तिमी र म चिप्लेर लडिजान्छौँ, हुँदैन, नै नै हुँदैन के।
ऊ यत्रो बा यहाँ बामा लाइटै लाइट छ क्या बाउलाई। भने मैले कुन सा यहाँ
अहिले भर्खर हामी बाजेर फेरि मिलिसक्यौँ यहाँ बाटोमै। ऊ पर त्यो देखेको चाहिँ एयरपोर्ट हो है। परको चाहिँ यस्तो भ्यू हेर्न पाउँदा त मलाई यतै माथि घर बनाऊँ बनाऊँ लाग्छ नि। छैन छैन पैसा। ठ्याक्कै यहाँ तिम्रो रेनबोबाट ठ्याक्क तिम्रो रेनबो देखाउने, यहाँ स्वाट्ट यता देखाउने क्या।
चार्जर
खै त के खाएको
पानीपुरी के पानीपुरी
खै
याद नै भएन।
मैले चाहिँ टन्न आज श्राद्धमा प्रसाद खाएर आएको छु। श्राद्धको प्रसाद भन्दैन होला, श्राद्ध खाएर आएको छु मैले। हामी फेरि पछि नेक्स्ट टाइम यो बाटो उज्यालो हुँदा, उज्यालो भएपछि एकदम घाम लागेको दिन आएर यो बाटो एकदम कभर गर्नेछौँ है मोनिका। धान काट्दैन होला,
दसैँको लगातार यो पाकिसक्यो यहाँको त सानो हो कि तल अघि जुन हामी पढेको थियो नि सब पाक्ने बेला भइसक्यो।
काट्दैन कि अलिक सानै छ कि। अँ
दसैँको अघिल्लो साल
काट्दैन होला, यो काट्दैन होला, मान्छे बिजी हुन्छ कि नकाटोस्, खसी काट्नुमै बिजी भएर नकाटोस्। अनि हामी अलिक पछि दसैँ सकेपछि आएर यता आएर हामी फेरि तपाईँहरूलाई देखाउँछौँ है। काठमाडौँको चाहिँ यस्तो देख्छ यहाँ माथिबाट।
बरु भने तिम्रो बसेर एडिट गर्ने
के गर्ने, मेरोमै जाऊँ न त।
त्यसो भए खाना पकाऊ है त।
हुन्छ हुन्छ। ए तिमी एक्लै त हो नि, खाना खाएर जाँदा पनि हुन्छ। के खाने?
यहाँको त्यत्रो तरकारी छ हामीसँग के
ए तरकारी बोकेर के खाने भन्छ। अब तरकारी
तरकारी यत्रो छ।
अँ ल के के छ हेरौँ।
होला।
ल ल है, आज म मास्टर सेफ हुने भए भन्दा पनि होइन, पकाएर खुवाउँछु।
यो उसने खाने हो।
ल अब हामीले के अरे तरकारी
हामीले लिएर आएको सामानहरूमा त यसलाई सायद बदम भन्छ चाहिँ, भटमास भन्छ।
भटमास हौ, भटमास उसिनेर खाने होला भटमास।
उठ्ने खानेवाला भटमास। अनि त्यो पछि छ हामीसँग करेला, अनि त्यो पछि चिप्ली भेन्डी पनि छ, साग रहेको छ, सायद सागभन्दा तलपट्टि पिठो हुनसक्छ होला।
साग छ, यो सबै अर्ग्यानिक हो है, अर्ग्यानिक।
अर्ग्यानिक। अनि यहाँ खुर्सानी छ, यो चाहिँ डल्ले हो ल, ढिँडो खुर्सानी पनि छ, लामो खुर्सानी पनि छ।
खुर्सानी चाहिँ लैजाऊँ न त।
यो चाहिँ बारीकै हो हाम्रो, धेरै पिरो छ यो चाहिँ। त्यो हो, अरू केही हाले होला नि, तर म अब यहाँ हेर्न म सक्दिनँ अब। अनि पिठो पनि छ यहाँनिर, रोटी बनाएर खाने। छोडिन्छ
ल ल ए कहाँ त्यत्रो धेरै हो र, दुई तिनवटा निकाल।
ए त्यत्रो छ,
मैले कहिले खाइसक्ने हो र, दुई तिनवटा झिक न, कति मान्छे धेरै छ भनेर।
दुई तिनवटा
अनि यो चाहिँ मोनिकाको, यो चाहिँ मोनिका एकदम धनी छ है गाइजहरू, यहाँ हेर, यहाँ हेर, यहाँ हेर।
कारखाना
यो चाहिँ मोनिकाको कारखाना हो। मोनिका एकदम धनी छ।
अलिअलि होइन धनी भएर पनि ल किन
थोरै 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 निकाल न, दुई तिनवटा। अघि हामी कति 5:45मा निस्केको थियौँ, मैले 7 बज्न आँट्यो।
अझ कारखाना पुग्नु बाँकी छ त्यहाँ तल कारखाना
अब हामी चाहिँ आज मोनिका चाहिँ मेरो रेजिस्टेन्समा बस्न जाँदै हुनुहुन्छ, जाँदैछु म उहाँलाई।
त्यहाँ राख न।
भनेको डर लाग्छ भने झन् छेउ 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 आउँछ। नआइज है, म यहाँ झन् भ्लग बनाउँदैछु, नआइज न। मेरो साथी मोनिका चाहिँ एउटा, मोनिका हेलमेट खोल त, फेरि आयो मोनिका, के अरे हेलमेट खोल न। मेरो साथी चाहिँ एउटा अन्टरप्रेनर पनि हो। अन्टरप्रेनर
बिजनेस।
बिजनेस हो होइन। उसको एउटा कुकुर पनि छ जो चाहिँ मलाई डर लाग्छ। अनि उसले चाहिँ यहाँ अब के बनाउनु लाग्यो अरे मोनिका? यहाँ चाहिँ अब भक्तपुरकै सबैभन्दा ठुलो कुल्फी पसल पनि खोल्नु लाग्छ उसले। कुल्फी पसल होइन, इन्डस्ट्री, कुल्फी इन्डस्ट्री। अनि हेर्नुहोस्, तपाईँहरूले पत्याउनु हुँदैन नि मेरो साथी अन्टरप्रेनर हो भनेर। ल्यापटप सिसिटिभी क्यामेरा राखेर हेरेर बस्छ। यस्तै हो साथीहरू, म एकदम धनी छु। साथी धनी भएपछि म पनि धनी नै हो। मेरो फोन फ्लाइट मोडमा होला, अब कतिजनाको गाली खाने हो थाहा छैन।
ल ल, म भोलितिर कुरा गर्छु तिमीसँग,
है अहिले अब त घडी देखा जस्तो भयो होला यार, 7 बज्यो होला।
भोलितिर कुरा गर्छु भने। मसँग भाइ।
And I like to dedicate this performance to my best friend Monica, Monica Shrestha, and the song name is Love You Monica. Love you Monica. Thank you Monica. Monica.
Message गरेको
Entrepreneur साथीको बिजनेसबाट चाहिँ हामी दुईजना आज मेरो घरतिर, मेरो रेजिस्टेन्सतिर लाग्यौँ। यसलाई हटाउ न यार चाहिँ कस्तो साथी अन्टरप्रेनर साथीले अब यहाँ देखाउँछ है।
हटाउनु पर्दैन। यो जुगाडु काम गरिएको हो। यहाँ यो ड्रिल मेसिन हो जुन भित्ता फोड्न काम लाग्छ। त्यसमा हामीले यो एमएसको पाइपलाई एसएसको सिटमा राखेर तलको पुरै एसएसको बनाएर यो घोल्नलाई काम गर्छ।
अलिक अलिक लाउडली के।
यहाँनिर अन गर्ने अनि यहाँनिर चलाउने, यो चल्छ भित्र।
खै ए
जुगाडु काम,
अन्टरप्रेनर हुन गाह्रो छ नि। अहिले चाहिँ स्टिल वर्किङ प्रोग्रेस भएपछि हामी देखाउँछौँ यहाँनिरको पनि स्टेटमेन्ट है त।
जुगाडु काम वर्किङ प्रोग्रेस।
त्यो हात धुन्छौ है घर गएर, त्यसले हात छोएको र मलाई। एउटा साथीले अर्को साथीलाई भेट्दाको खुसी होइन, त्यसले तिम्रो खुट्टा तानेको। ल मनिकालाई खाना पकाएर खुवाउँछु भनेको मनिकाले मिठो हुँदैन भन्न थाल्यो, त्यही भएर म मनिकालाई पिज्जा किन्दैछु। तर भेज पिज्जा किनभने म पनि खान्छु दुई तिनवटा। ल आज मोनिका र मेरो पिज्जा पार्टी। अब साथीले पकाएको मिठो मिठो खाना त अब भाग्यमा लेखेको हुनुपर्छ नि खानालाई, त्यही भएर भाग्यमा छैन उसको, त्यही भएर ब्यागभित्र छ, त्यही भएर हामी लाग्यौँ है घर।
हामीले किनेको सब्जीहरू कहाँ छ? ब्यागभित्र हाल्यो।
अब
So I'm ending this vlog as per saying कि हामी अब पिज्जा खान थालेको, किनकि खाना खाने प्रोग्राम क्यान्सल भयो, किनकि हामी टायर्ड छौँ र अल्छी पनि छौँ। So yeah, this is it. Please do subscribe if you want to watch more of this chaos.
यता यता देखाउ त, म भन्छु जसले धेरै सब्सक्राइब गर्छ त्यसलाई हामी यस्तै पिज्जा दिन्छौँ, यस्तो झोलामा हालेरै सब्सक्राइबरहरूलाई मार्केटिङ हो मार्केटिङ।
Marketing, okay.
छोडिदेऊ भ्लग सघाउ, पिज्जा खानु।
Okay, bye.